एन्टी पिगमेन्टेसन, मुहारको चायाँ पोतोतर्फ। बहुमूल्य जडीबुटी द्रव्यहरू कागती, मह, बाकुची, देवदारी, धनियाँ, गुलगुल, तितेपाती, अमला, मधेसी सुप, इन्द्रजौ, सिकाकाई, ब्राह्मी, निम, पुदिना, बोजो आदि सम्मिश्रण। अनुहारको टोनिकको रूपमा काम गरी चाया पोतो हटाउन आयुर्वेदिक एन्टी पिगमेन्टेसनको रूपमा फेस्टोनसँग जडी प्लस, त्यस पश्चात 7 effect in 1 evergreen cream र सनब्लकको साथमा हप्तामा एक वा दुई पटक फेस प्याक प्रयोग गर्दै कम्बो सेट तयार पारिएको छ।
इन्ग्रिडियन्टहरू प्रयोग भएको छन्, त्यसले हाम्रो स्किनमा कसरी इफेक्ट गर्छ र त्यहाँ भएको कुन कुन इन्ग्रिडियन्टले कसरी इफेक्ट गर्ने हो भन्ने सन्दर्भमा हामी यहाँलाई बुझाउँदै जानेछौँ।
एज अ टोनर युज गर्दा फेस टोनको साथमा गुलाब जल पनि प्रयोग गर्ने। गुलाब जलले चाहिँ यो चाहिँ यसको ड्यु टु नेचर यो एन्टी इन्फ्लामेटरी नेचर हुन्छ। Reduce the redness and irritation in skin.
ताराजीले चाहिँ युज गर्नुभएको छ फेस टोन। अब यसमा म अलिकति के जान्छु, यसमा अलिकति के गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो गुलाब जल र यो फेस टोनमा उहाँ एकजनाले मलाई सुरुवातमै भन्नुभएको थियो कि मेरो स्किनमा चाहिँ अलिकति पोल्यो, मलाई सुट गरेन, तर अरूलाई चाहिँ सुट गर्यो भनेर कसले भन्नुभएको थियो? उहाँले भन्नुभएको थियो। मैले सुरुमै त्यही भएर सोधेको थिएँ। म कारण भनिदिन्छु, रोज वाटर नर्मल एउटा टोनरको रूपमा लिन सकिन्छ, अल स्किन टाइपमा हामीले युज गर्न सक्छौँ यो। त्यही भएर हामीले रिङ्कललाई पनि युज गर्न सक्छौँ। यसमा पिएच ब्यालेन्स एकदमै नर्मल हुन्छ, एसिडिक र अल्कालिनको एकदमै बिचमा हुन्छ यो, त्यही भएर हामीले युज गर्न सक्छौँ। यो हामीले हेर्न सक्छौँ, हेर्दा पनि राम्रोसँग हेर्नु होला, तपाईँले बिल्कुलै नयाँ हुनुहुन्छ यो प्रोडक्टको लागि। के छ त भन्दाखेरि चाहिँ यो लेमन बेसमा छ, कागतीको मात्रा अलिकति बेसी छ, बाक्लो छ। भनेपछि जब तपाईँले यो टोनर, फेस टोन, फेमिलियरको जब फेस टोन युज गर्नुहुन्छ त्यतिखेर के ध्यान गर्नु भन्दाखेरि जहाँ प्रब्लम छ त्यहाँ तपाईँले दोहोऱ्याएर तेराएर लगाउनु, अरू स्किनमा वान लेयर मात्रै लगाउन सक्नुहुन्छ। तर बिफोर युज तपाईँले यो कानको तल जुन हुन्छ, लोतीको तल कान पछाडिको स्किनमा प्याच टेस्ट, ब्लिच गर्दा थाहा छ होइन, प्याच टेस्ट हो, प्याच टेस्ट गर्नुहोस्, तपाईँलाई हल्का पोल्न सक्छ, त्यो भनेको प्रब्लम होइन। क्वेसन के छ? छैन? ओके, के छ त भन्दाखेरि तपाईँले यसलाई हेर्नुहोस्, अलिअलि पोल्छ नै। किन पोल्छ त भन्दाखेरि यसको नेचर नै त्यस्तै हो। कागती भनेको के हो त? नेचुरल ब्लिच हो, ब्लिच, नेचुरल ब्लिच हो यो, हर्बल ब्लिच हो यो। केमिकल जस्तो त्यो तुरुन्तै त्यो चाइनिज क्रिम लगाउने बित्तिकै त्यो छाला निकाल्छ नि अर्को दिन रातो रातो, वाउ कस्तो राम्रो भयो, त्यसको अर्को दिन त्यसपछि के हुन्छ, डबल पिगमेन्टेसन आउँछ। त्यस्तो काम कहिले पनि नगर्नु। हर्बल बेसमा जानु कारण यो पनि हो, जब तपाईँले रेगुलर बेसमा जब यसलाई युज गर्नुहुन्छ यसले बिस्तारै काम गर्ने, एकाएक काम गर्दैन, यसले काम गर्छ, राम्रो काम गर्छ, बेस्ट रिजल्ट दिन्छ।
फेमिलियर ब्रान्डको फेस प्याक मैले भनिरहेको छु, थिन लेयर, पातलो लेयरमा हामीले यसलाई लगाउँछौँ। फेस टोन, फेस टोन पछि फ्रुट जुस, फ्रुट जुस पछि यो पातलो लेयरमा लगाउँछौँ र त्यसपछि त्यो माथि पनि हामीले अर्को फेस प्याक पनि बनाउँछौँ। राम्रोसँग हेरौँ, यो कुन कन्डिसनमा हामीले यो टाइपको फेस प्याक लगाउन सक्छौँ? जुन स्किनमा चाया पनि छ, चाउरी पनि छ, रिङ्कल र पिगमेन्टेसन यदि दुइटै प्रब्लम भएको क्लाइन्ट तपाईँसँग यदि आउनुहुन्छ भने तपाईँले हाम्रो फेमिलियर ब्रान्डको यो प्रोडक्टलाई तपाईँले यो टेक्निकबाट युज गर्नुभयो भने तपाईँहरूलाई बेस्ट भन्दा बेस्ट रिजल्ट दिनलाई हेल्प गर्छ। यदि यो फेस प्याकमा तपाईँहरूलाई यदि रिक्वायर्ड लाग्छ, यदि कसैको क्लाइन्ट अझै ड्राई छ, एक्सेसिभ ड्राई छ, डिहाइड्रेट स्किन छ भने तपाईँले एक थोपा ग्लिसरिन र
यति आनन्द हुँदो रहेछ।